कति छुद्री देखेको है। आशा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चो छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, मेरो स्वर कति भाँसेको, के भएर चाहिँ भाँसेको, यो खासमा किन भाँसेको भने 2-3 दिन भयो यो माया दिदीको घरमा आएर यहाँ बसेको साथीहरू, किनभने यता मेरो इटरीतिरै काम पऱ्यो नि त। त्यो एउटा कोठा चाहिँ एसीवाला, अनि हेर्नु है बाहिर सुतौँ भने भत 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 भएर गाह्रो पर्ने होइन। अब नहुनु एसी त छ नि त, अब भएको ठाउँमा सुत्नु त पर्यो। यही एसी किरियामा सुत्दा सुत्दा स्वर भाँसेर के भएर यहाँ यो ऊ के अरे एउटा के भस्मे डनको मितिनी हुन लागिसकेको छु म साथीहरू है। सो अनि यो घरमा मलाई जहाँसम्म लाग्छ म जतिको जाँगरिलो अरू कोही पनि छैन होला। सबैभन्दा यो घरमा सबैभन्दा सुरुमा उठ्ने व्यक्तित्व म हो, त्यसपछि आमा उठ्नुहुन्छ, त्यसपछि बहिनी उठ्छ 9-10 बजीतिर, अनि माया दिदी उठ्नुहुन्छ 11-12 बजीतिर। तर उहाँहरूको काम पनि रातैभरि हुन्छ नि त। तर म चाहिँ के भएको, मेरो चाहिँ के काम छ, मेरो पनि काम चाहिँ खासै केही पनि छैन, तर पनि एका बिहानै आँखा यसरी च्यातिन्छ। अब मेरो गल्ती हो त, फेरि अहिले एकछिनमा 11-12 बज्दै गएपछि फेरि झप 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 निन्द्रा लाग्छ भन्नुहुन्छ भने अहिले 8 बजेको छ, तर मौसम हेर्नु न, यस्तो अँधेरो भएर आयो क्या मौसम त। फेरि उता पारीको यहाँ उता पारी चाहिँ अलिअलि उज्यालो उज्यालो छ जस्तो छ, यता चाहिँ पुरै अँधेरो भयो। अँधेरोको मात्र के कुरा, ए पानी पो पर्न थाल्यो। लौ त अब होला त, अब नसुते, अब उठेर हिँड्ने त वातावरण छैन क्या, अब फेरि सुत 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 भन्दैछ क्या मौसमले। भन्नुहुन्छ भने 8-9 बजिसक्यो, यो केशव चाहिँ लाज पचाएर यहाँ यसरी सुतेर बसेछ। ओए छोरा मान्छे भएर त बेलैमा उठ्ने होला होइन, छोरा मान्छेहरू त बिहानै 5 बजे उठ्ने होला, के चाहिँ गरेर यतिखेरसम्म निन्द्रा लागेको? जति तिमीले आँखा तन्काए नि तिम्रो आँखा यस्तो छ, तन्किने भए पो, आँखा ठुलो हुने भए पो। साथीहरू बिहान एका बिहानै रात परेको अवस्था थियो, अनि म चाहिँ टक्क लाएर नुहाइधुवाइ गरेर फ्रेस भइसकेको थिएँ। बिहानै स्किन केयर चाहिँ गर्नै भुलेछु आज, कति चाहिँ झ्याउ लागेको छ, एकदम बोधो ज्यान भएको छ, हिजो लास्टै थाकेर पनि होला है। अन्त नि अब अहिले चाहिँ हाम्रो खाना खाने बेला पनि भइसकेको छ। टाढ्याउ यो घरमा कति थरीले पाक्या होला साथीहरू। अनि यहाँनिर चाहिँ हाम्रो बुढाको अचार छ साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अलग्गै राख्नुपर्ने हुन्छ, किनभने यो अब बुढाको अचार त सबै मासुमै छ नि त। अनि आज चाहिँ बिहिबार भएकोले गर्दाखेरि चाहिँ यो घरका व्यक्तित्वहरू चाहिँ व्रत है, व्रत, बिहिबार माछा मासुहरू केही पनि खानुहुन्न। सो त्यही भएर हालौँ त, यो त एकदम मिठो चिज हो है, यो चाहिँ खानुपर्ने हुन्छ। अनि माछा मासु खानुहुन्न नि त, त्यही भएर चाहिँ यो चाहिँ अलग्गै यता छोइ नछोइकन तिमी र मलाई है साथी, बुझ्यौ नि। अनि यहाँ करेलाको तरकारी छ, दाल छ, अनि यहाँ पकौडा छ साथीहरू, पापड छ, आँपको अचार छ। हाल त साथीहरू र खाना खान थाल्यौँ है साथीहरू। अब के गर्नु, कामै नगरे नि अब रुचिहाल्छ। ल साथीहरू, जीवनको गोरेकोटोमा गर्मी यति छ, गर्मी यति छ, अब त्यही माथि। ल thank you so much sir, thank you, thank you so much, thank you. गर्मीलाई लास्टै लास्ट साथी एउटा मोजा लाउँछु भनेको बिर्सेछु नि त, कसैले देख्दैन,
देख्दैन भित्र कसैले, पेन्टिनो नलाए पनि देख्दैन। हो यसले कसले नलाइ हिँडेको छ।
होइन। म त मोजै नलाई जुत्ता लाएर हिँडेछु क्या साथीहरू, बुझ्नु भएन। एउटा मोजा त किन्न पर्थ्यो यार, यो त अति हुन्छ यार। अनि अहिले चाहिँ हामी टक्क लगाएर जानु लागेको। एक त यहाँ इटरीमा नि यस्तो डेन्जर गर्मी छ, त्यही माथि अब हामी विराटनगरको गर्मी खाँदै खाँदै हामी जानेवाला छ आमबाडी। अनि आमबाडी चाहिँ मैले उता उर्लाबारीबाट चाहिँ आमबाडी जाने ठाउँ चाहिँ देखेको छु, तर यता विराटनगरबाट चाहिँ देखेको छुइनँ। अब म्याप हेर्दै हेर्दै जानुपर्ने हुन्छ।
Welcome स्वादी, उसको नाम चाहिँ सोडी हो कि, तर म स्वादी भन्नु मन लाग्छ होइन। यहाँ आमबाडीमा लाइन गएर तनाव भइरहेको छ आज यहाँ बर्थडे।
आएको बेलादेखि लाइन गएको, अहिले 7 बजे हो, 7 बजे लाइन गएको, ट्याक्क 2 घन्टा भइसक्यो।
अरे लाइनै आएको छैन भनेको सब गर्मीले खल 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 भइसक्यो, मोबाइल पनि आत्महत्या गर्न लागिसक्यो है।
यस बर्थडे बोय देखाइदेऊ न त्यहाँ।
मलाई नि हप्काइदेऊ न त अलिअलि, यहाँ गर्मी भइसक्यो। ल अब बर्थडे बोयलाई हेर्नु ल साथीहरू तपाईँहरू।
यहाँ मेरो साथीलाई चाहिँ खानु लाज लाग्यो अरे होइन, कसो गर भने नि यसो गर, यसरी आ गर, यसरी आ। लु छिटो।
भाइ अनि हेर न, आउँदा आउँदै गिफ्टै आइपुग्यो होइन क्या। अब 2-3 दिनमा कहिले आउँछ थाहा छैन, बिस्तारै रिसिभ गर्छ। त्यही भएर मलाई चाहिँ फेरि यस्तै खाली हात चाहिँ टिका लगाइदिनु जानु नि लाज लाग्यो क्या।
ओइ के भयो? ह्याप्पी बर्थडे भाइ।
आफू मात्र अनुहार निकालेछ।
अब देखाइहाल्छु नि।
सो साथीहरू, अब अहिले चाहिँ हामी आइसकेको छौँ स्टेसन पबमा। अनि किनभने आज हाम्रो यहाँनिर आउनुको स्पेसल रिजन भने यहाँ आउन कहाँ भागेको हान्छु होला मैले आज यसलाई उत्तानो फर्क यता छ्या, यस्तो राम्री भएको बेला त यस्तो यस्तो मुख बनाउँदा त खासै राम्रो त देख्दैन होइन।
ए सरी, एक चान्स, एक चान्स सुहाउँदैन।
सो साथीहरू, आज चाहिँ स्पेसली चाहिँ हाम्रो त्यो अस्ति नै म्युजिक भिडियोको सुट गरिरहेको भ्लग त तपाईँहरूले देख्नै हाल्नुभयो होला। सो हाम्रो पल्टने दाईको गाना ढ्यान ट्यान वालाको चाहिँ आज प्रिमियर छ। हजुरहरूले युट्युबमा गएर धेरैभन्दा धेरै माया देखाइदिनु होला। त्यो कुन च्यानलबाट अपलोड हुन्छ थाहा छ?
यो पल्टाउनेबाटै होला।
त्यही त फिक्स नै कन्फर्मै थाहा भएन क्या है।
त्यहीको माथि सोध्नुपर्छ।
हजुर। ए साथी
हेर्नु न, ए दिदीले हेरै छैन
कस्तो राम्री हो, हेर्नु म त कति छुद्री देखेको है। अनि ऊ चाहिँ ईशा हो, कता कस्तो टल्केको। अनि ऊ चाहिँ ईशा हो, उसको चाहिँ एकदम भलाद्मी रोल छ। अनि यो दाइ चाहिँ एक नम्बरको चम्पुतले दाइ है। अनि यो चाहिँ म पनि एक नम्बरको चम्पुतली देख्नुभयो नि साथीहरू। सो त्यही हो, आज चाहिँ हाम्रो यो
ओइ,
ग्रान्ड। अनि मलाई मेरो रोलै चम्पुतली छ क्या, बुझ्नु भएन।
अहिले, हेर्नु भयो।
अन्त साथीहरू, हाम्रो माया म्यामलाई हेर्नु न,
कति एक्साइटेड छु, कति एक्साइटेड छु म।
माया म्यामको आउटफिट के अफ the night के के भन्छ। हाम्रो माया म्यामलाई चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। एकचोटि घुमिदियो, घुम्यो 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 घुम्यो, थोरै खिच्दै त माथि चढौँ। अन्त साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यो चाहिँ एकदमै ढिलो, म बाहिर थिएँ नि त, अब तपाईँहरूले देखिहाल्नुभयो। म हिजो बर्थडेको लागि उहाँ आमबारी गएको थिएँ। आमबारीबाट आउँदा आउँदा 5:30 भयो। हाम्रो 5:30 भनेको यहाँनिर 8 बजिसक्यो। आज मलाई तिर हान्छ होला। सो जस्तो भए पनि ह्याप्पी स्माइलको साथ अब म गएँ भित्र। ल माया म्याम प्लिज, ए माया म्यामको नि भ्लग स्टार्ट गर्नुपर्छ। अनि त्यो सकेर चाहिँ हामी माथि जाउँ है। साथीहरू, भित्र चाहिँ एकदमै हल्ला हेर हल्ला। के हो के हो यहाँ त एक
Thank you so much. तिम्रो के अरे, के हो भ्लग कि के भयो? दिया हो नि भ्लग। ल ल दियालाई thank you so much. हाम्रो भेट भयो। मैले चाहिँ एकदम टिकटकमा देखिरहेको थिएँ, फाइनली आज भेट हुन जुरेको रहेछ। एकदम राम्रो दिनमा झन् भेट भयो। कङ्ग्रेचुलेसन भनिदिनु न उसलाई।
कङ्ग्रेचुलेसन टु मी। अनि टोइलेटमा इन्टरभ्यू लियो भनेर नभन्नु होला, हामी टोइलेटमा छैनौँ है साथीहरू। ल
ल ए ए नमस्कार नमस्कार, ल ल ल ल ल
तलदेखि माथिसम्म तर्केको हेर्नु न।
ओ मैले बोल्न पाइनँ हौ, के गर्ने होला?
टोइलेट जाने लु त अबि
कुनै पिसाब आएको?
पिसाब आयो।
ल ल ल ल ल साथीहरू, हाम्रो म्युजिक भिडियोलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ हाम्रो दिया बहिनी पनि आइसकेका छन्।
साथीहरू do follow me. अलिकति पर्मिसन त हान्नै पर्छ साथीहरू, के हो साथीहरू।
अनि नन्तिन हाम्रो जोगुको मामु पनि आउनुभएको छ। नन्तिन नानालाई चाहिँ जहिले पनि जोगुको मम्मी भनेर मात्र दिमागमा झलझलै याद आउँछ। उहाँलाई पनि thank you so much. आज टोइलेट जानु भएको छ क्या, फाइनली निक्लिनु भयो टोइलेटबाट होइन। धेरै धेरै धन्यवाद आज सपोर्ट बहिनीलाई सम्झेर आइदिनु भयो।
चाहिँ प्रिमियर स्टार्ट हुन लागेको छ। अनि हाम्रो यो नयाँ म्युजिक भिडियो चाहिँ हाम्रो पल्टने दाईको युट्युब च्यानलमा आइसकेको छ। ढ्यान्ड्यान सबैजनाले हेरिदिनु होला।
गएर सबैजनाले हेरिदिनु होला।
अब म नि फर्स्टचोटि हेर्दैछु साथीहरू दाइ, अहिले युट्युबमा अपलोड भइसक्यो तर पनि म पर्दामै हेर्छु होइन त। फर्स्ट इम्प्रेसन कि के भन्छ हौ त्यो भनेको त्यो नै हो क्या साथीहरू। त्यही भएर म यहाँ हेर्छु, त्यसपछि घर गएर 25 चोटि मोबाइलमा हेर्छु होइन। ल परेन त। मारो मारो, घेर मेरो बुढालाई, घेर मेरो बुढालाई। कस्तो लाग्यो बुढा, कस्तो लाग्यो? यो सब खुसियाली भनेको चाहिँ खाजा देखेर खुसी भएका, यो देखेर यो त्यो खै ठुलो पर्दामा हेरेर हो कि नै त साथीभाइ सबै सँगै बसेर मिलेर हेरेर होला कि। म त आफ्नै भिडियो कति राम्रो लाग्यो, म त कति राम्रो देखिएको।
मलाई अरू त केही होइन, झापड हानेको त साह्रै मन पर्यो।
वाउ, ल साथीहरू
एउटा भाइरस दाइलाई पनि झाप्न थालेछ।
बुढा कस्तो लाग्यो? चुप्पा देऊ न त।
ए यता तिम्रो बुढा झन्डै बिहोसमा।
बुढा देखेन रातो भएको जलेर सुरुको इन्ट्री अरे, अन्त रातो लुगा लगाएको
Thank you so much Gaul दाई आइदिनु भयो।
होइन, आउनै पर्ने आफ्नो बहिनी तपाईँ यार।
अनि परेन ल, thank you so much जोगुको मामु। मैले यही एक्सपेक्ट राखिरहेको थिएँ, यस्तो आउँछ भनेर सोचिरहेको थिएँ मैले।
म चाहिँ मेरो तर्फबाट चाहिँ यस्तो
मेरोबाट चाहिँ यस्तो हुन्छ, मेरो साथीकोबाट चाहिँ यस्तो हुन्छ। ओइ
ल साथीहरू, आज हामी आइसकेको छौँ बेबो भ्लग्समा। आज के छ भन्दाखेरि बेबोको लन्च इभेन्ट थियो होइन, हामी सबैजना आयौँ यहाँ। आज लगभग हामी दिया भाइ पनि छ, निकुन नाना पनि हुनुहुन्छ, सबैजना दिया मेरो भाइ अनि सबजना हुनुहुन्छ यहाँनिर। अनि आजको मेन आइकनिक जोडी, ओइ ओइ किस खायो, किस खायो यो बेबोले खायो किस यहाँ सी छाडा आमा बेशर्मी कि हाइट। अनि आज यहाँ आज ओ बहिनी तिमी त सिङ्गल होइन, तिमी त डबलै हो त नि होइन। अब यस्तो ठिक छ होइन, रमाइलो गर्नुपर्छ। आज यहाँ सबैजना हुनुहुन्छ होइन। ऊ हाम्रो ईशा बहिनी अनि बेबो बहिनीको एकदमै खतरा हो। ईशाको चाहिँ डेब्यू हो music video, debut music video होइन। अनि सबैजना उहाँहरूको फ्यामिली हुनुहुन्छ र सबैजना यहाँनिर हुन्छ, माया दिदीदेखि लिएर अनि एलो हर्बलबाट निकिता। अनि तिम्रो नाम के अरे? सिमरन ना, त्यो काटिदिनुपर्छ। अनि हामीसँग यहाँनिर धेरै कुराहरू छ र आजको बवाल लागेको इभेन्ट भनेको चाहिँ यही हो। अनि बेबोले चाहिँ लगभग धेरै म्युजिक भिडियो गरिरहेको नि त, अनि त्यो मध्येको मलाई बवाल लागेको भनेको चाहिँ यही हो पर्सनल्ली, अरू पनि बवाल छ। अनि उतापट्टि डाइरेक्टर टोलीहरूदेखि लिएर सबैजनालाई एकचोटि सोधौँ न के छ त। ल हामी आजको म्युजिक भिडियोको डाइरेक्टरसम्म केही के खिच्न मिल्छ कि मिल्दैन? के छ त, कस्तो लाग्यो त अडियन्सको माया देखेर?
एकदम बवाल।
पर्सनली मलाई चाहिँ बबाल लाग्यो म्युजिक भिडियो डिरेक्सन होइन, राइटिङ पनि बबाल थियो। तपाईँलाई चाहिँ कस्तो लाग्यो त, के के अप्ठ्यारोहरू आएको थियो त खिच्दाखेरि?
अप्ठ्यारो एकदम धेरै आएको त एउटा एडिटको लागि हामीसँग धेरै टाइम दिएन होइन, एडिट टाइम अनि सुट गर्दाखेरि हाम्रो पानी परेर त्यस्तो भयो, बाटो थाहा नभएर जङ्गलमा पनि फसियो, गाडी घाँस धेरै कुरा भयो। यता मजाले भन्छ।
ल भन ल, के छ त?
म त दिदीको भ्लग हो, दिदीलाई थाहै होला मैले बोकेको यहाँ कमजोर
बेबोको भयो। दिदीलाई थाहा छ त, अनि हाम्रो अडियन्सहरूलाई थाहा छ त
हाम्रो अडियन्सहरूलाई थाहा छैन होला। मैले दिदीलाई यस्तो
कहाँ त बोकेर हिँडेको?
यस्तो लुत्यो भने दिदीलाई मैले कस्तो बोकेको हिँडेन, खोला नानी पारा हुन्छ जस जङ्गल पारी एउटा स्टोरी भन्छ क्या घरमा कस्तो भने पहिला मम्मीहरूले भन्छ नि यस्तो जङ्गल पारी यति त्यही हामी जान्छ पढ्न भन्छ, त्यस्तै भयो हाम्रो पनि म्युजिक भिडियो जस जङ्गल पारी खोला नाला सबै हावा हुन्डरी पानी सबै भयो। त्यही पनि हामीले चाहिँ जसरी पनि हामीले सक्सेस गऱ्यौँ, त्यसमा एक खुसी छु।
ए ल, अनि हाम्रो सरलाई कस्तो अनुभव भयो त म्युजिक?
मजा आयो मलाई चाहिँ, तनाव पनि भयो एकछिन चाहिँ।
अहिले त बाबाले रमाइलो भयो। अनि खिच्दाखेरिको के थियो त एक्सपिरियन्स?
खिच्दाखेरि त गर्मीले तनाव भएर सबै ह्याप्याक ह्याप्याक हुन्छ खिचेको गर्मीले त्यसमा।
है जस एट the and रमाइलो भयो
प्रोजेक्ट चाहिँ राम्रो भयो। यसमा सबैजना तपाईँ आइदिनु भयो यार, एकदम धेरै धन्यवाद।
होइन? रमाइलो, thank you यार। होइन आउनै पऱ्यो नि यार, आउनै पऱ्यो नि। अनि हाम्रो लाफा भाइ दबाउ है मजाले है, नलजाइकन लगभग आधी घन्टा जति चाहिँ भयो होइन खाएको। म्युजिक भिडियो चाहिँ कस्तो लाग्यो त? अनि तिमी चाहिँ ढिलो आउने ढिलो आउने बा बिजी।
तिन ठाउँ भ्याउनु पर्यो नि त क्या दाइ।
मैले त उसलाई केस हालिदिनु आँटेको थिएँ, नआएको भए उसलाई।
दाइ मैले कल गरेर दाइको लागि आएको हो नि, मैले दिदीहरूको लागि।
ए उहाँहरूको लागि चाहिँ आएको होइन, उहाँ दाइको लागि। ए ल ल ल ल ल ल ठिक छ ल, यो चाहिँ ल ल ल ल ल हाइलाइटमा हाल ल। अरू सबैजना धेरैजना हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सोधौँ। हजुरहरूलाई चाहिँ म्युजिक भिडियो कस्तो लाग्यो? कस्तो लाग्यो त हजुरलाई म्युजिक भिडियो? तपाईँलाई म्युजिक भिडियो कस्तो लाग्यो त?
अरे कस्तो लाग्यो भने यत्रो रोडमा हाल्नु न।
राम्रो लाग्यो? सबैभन्दा राम्रो चाहिँ कसले एक्ट गरे जस्तो लाग्यो त तपाईँहरू तिनजनालाई नै? कसको एक्ट चाहिँ राम्रो लाग्यो त?
पल्टाउने।
होइन एकजना मात्रै छान्नु पर्ने हुन्छ, कहाँ त सबैको त। ऱ्यापर पल्टाने पल्टाने दाइ, तिमीलाई कसको राम्रो लाग्यो त? एट यो त भएर बेबोले हाल्दैन नि फेरि, अनि यस्तो भनेपछि त। ल अब हामी एकछिन यताउति खिच्दै गर्छौँ। आजको विशेष होइन यहाँनिर चाहिँ ए भाइ हट न यार एकछिन।
कुरा भन्नुहुन्छ यसरी गर्नुहुन्छ।
तपाईँलाई आजको कसको एक्टिङ चाहिँ राम्रो लाग्यो बबाल?
मलाई गौली भाइको।
ए तपाईँलाई हो?
एनी टाइम
अब यहाँ तिमीलाई कस्तो लाग्यो?
अरे
अब म्युजिक
भिडियोभरि गौली दाइको मात्रै हेरेर
के गरे यार।
झन् त्यो बाइक कुदाएको पार्ट।
Oh my God, Gauli Dai! I'm a big fan of you, Gauli Dai.
Bye bye. यस्तै चुप्पा गर्छ भने फेरि बाई गऱ्यो।
Guys, निकिताले बाममा जुत्ता हाल्यो।
आउँछ त
अगाडि
मैले के भयो नि यस्तो घरि भाइ घरि निकिता घरि सिमरनले
हो, तिमीले नि एउटा गर्ने खोजिहाल्यो हुन्छ।
म अरूको बुढीलाई गर्दैन डाइरेक्ट।
देख्यौ नि, बुझ्यौ नि। बहिनी पनि कुन बेला देखाएको चाहिँ मैले त नदेखेको क्या। ल सब
Many many congratulation भनेर।
thank you so much, thank you.
साँच्ची खै मेरो बेबोलाई कङ्ग्रेचुलेसन। अनि अहिलेसम्म गर्नै भएको थिएन र?
धेरै धेरै बधाई छ। अघि गरिसकेको छु, त्यही पनि फेरि उसको भ्लगमा चाहिँ गरेको छुइनँ कि उसको भ्लगमा चाहिँ
भलकमा नगरेसम्म फेरि मान्छेले पत्याउन्नन् क्या, देख्दैनन् कि।
फेरि यसरी किन गरेनन् भनेर
के गर्नु त्यो भन्छ नि त्यो भनेर
त्यही भएर
गर्ने पर्यो।
मेनी मेनी ह्याप्पी रिटर्न। ए
ल ल happy returns of the day.
sorry है, ह्याप्पी बर्थडे पो भनेर मर्न आँटेको।
ल
यो केही भएको होइन कि साथीहरू, यो धेरै यिनीहरू चुम्मा चुम्मी गरेर मेरो दिमागले होस नगरे हो के।
यता बुढा बुढीको चाहिँ thank you thank you. बुढा बुढी चाहिँ हेर्नु न यता।
Bye bye.
Ram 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 Ram. ल जाऊ है साथीहरू, अब चाहिँ हामी निक्लिन आँटेको छौँ। के छ लाफा ब्रो, धेरै पछि भेटघाट भयो।
लाफाको एकदम एकदम ठिक छु दिदी।
अब एकचोटि हाँस्दै हो।
तर तपाईँको एक्टिङ आज पर्फेक्ट थियो। आजको हाम्रो दिदी हिरोनी दिदीको आज फिल्म नि गीत नि हेर्न आइयो है।
ओ my God,
सो हलमा आयो, एकदम दिदीलाई चुवाक देखेको थियो।
कस्तो लाग्यो त? ओ my God,
so है टक्क यो गीतलाई चाहिँ सबैलाई माया देखाइदिनु पर्यो। अनि के भन्नु
त्यही हो। ल सबैले बुझिसक्नु भइसक्यो।
दिदी? ल।
अनि यो गीतमा चाहिँ होइन, यो गीतमा चाहिँ आइज न बेबो, आऊ बेबो आऊ, आएर नाच त भन्ने व्यक्तित्व चाहिँ उहाँ हुनुहुन्छ है।
बेबो पनि चलाउन ल।
आएर नाच्देऊ न भन्नुभयो नि, ल हुन्छ नि त भनेर नि यसो कफी खाने टाइममा गएर नाचिदिएको।
यो भिडियो चाहिँ बेबोले गर्दा पोसिबल भयो होइन। सब हाम्रो जति एनर्जी छ उसको त्योभन्दा बेसी छ, उसको एफोर्ट डेडिकेसन है, त्यो कुरा गर्नु।
हजुर
Thank you Bebo for everything.
धन्यवाद धन्यवाद। म पनि त खुसी छु नि तपाईँहरूले यस्तो मौका दिनुहुन्छ।
सुटमा कस्तो हुन्छ भने नि गाइस, कस्तो हुन्छ भने
ए यसलाई त हान्छु अहिले नि, पख न त जसको भए पनि
सुटमा गरेमा पुरै हामी फाँक भएर हुन्थ्यो, उसको एनर्जी देखेर फेरि पम्प अप हुन्छ क्या हामी।
भनेपछि सोच्नु साथीहरू, म मरेरै गरेको चिजलाई पनि जगाउन सक्ने क्षमता छ कि क्या हो दाइ मलाई। लु दाइ अब निक्लिनु पर्यो।
ल है गाइजहरू, अब एकदम अर्कोचोटि बेबोजीसँग भेट्दा चाहिँ 1 मिलियन सब्सक्राइबरसँग भेट्ने हो। अहिले 9,68,000 पुगिसकेको छ। अब मात्र 32,000 सब्सक्राइबर गरिदिनुहोस् कि अनि सकिन्छ क्या। अनि तपाईँहरूको माया त बेबोजीलाई छँदैछ है। Thank you so much.
ल
Subscriber थिच्न आएन भने युट्युबमा गएर बेबो ब्लग सर्च गर्ने अनि सब्सक्राइबर लेखेको ठाउँमा डबल क्लिक गर्ने।
ल thank you so much. ल लागौ है साथीहरू, ल लागौ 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 लागौ। को राम्री हो ईशा।